त्यो दुईटा प्रदेश प्रदेश बिचमा चाहिँ केही चाहिँ समन्वय गराउनु पर्यो भने कसरी चाहिँ समन्वय हुन्छ, सङ्घले कसरी चाहिँ त्यसमा चाहिँ विभागीय रोल खेल्न सक्छ, अथवा दुईटा स्थानीय तहबीच चाहिँ केही कुरामा इस्युमा चाहिँ झगडा पर्यो, त्यो कुरालाई कसरी चाहिँ प्रदेशले समन्वय गर्छ, सङ्घले कसरी समन्वय गर्छ भन्ने कुराहरूमा चाहिँ यहाँ राखिदिएको छ। यो हामीलाई इक्जाम पोइन्ट अफ भ्यूबाट अलि इम्पोर्टेन्ट हुनसक्छ, हुन्छ नै यो चाहिँ, यो हामीले चाहिँ राम्रोसँग हेर्नु पर्यो। अनि यो प्रदेश प्रदेश बिचको सम्बन्ध पनि त्यही सँगै आयो। अनि एउटा यो चाहिँ अन्तर प्रदेश परिषद भनेर चाहिँ एउटा चाहिँ छ हाम्रो चाहिँ। त्यसमा चाहिँ के छ त भन्दाखेरि सङ्घ र प्रदेश बीच तथा प्रदेश प्रदेश बीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न न्याय बमोजिमको एक अन्तर प्रदेश परिषद रहनेछ। यो एउटा चाहिँ अन्तर प्रदेश परिषद चाहिँ परिकल्पना गरेको छ संविधानले। यसको चाहिँ को को हुन्छन् भन्ने कुरा चाहिँ हामीले सम्झिनु पर्यो। प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री र 7वटा प्रदेशको 7जना मुख्यमन्त्री। यो चाहिँ एकदम हाई लेभलको चाहिँ कमिटी जस्तो भयो। त्यहाँ चाहिँ केही छलफल गर्न पर्यो भनेदेखि चाहिँ प्रधानमन्त्रीले आह्वान गर्ने भयो त्यो बैठक, अनि त्यसपछि छलफल हुने भयो। पटक पटक बैठक बसेको भनेर न्युजमा आइराखेको पनि हुन्छ, तपाईँहरूले कतिको याद गर्नुभएको छ। अनि यो चाहिँ यो इम्पोर्टेन्ट छ, यो यसलाई हामीले सर चाहिँ जे जे इम्पोर्टेन्ट भनेको छ मैले त्यो कुरा चाहिँ म फेरि फर्केर आएर तपाईँहरूसँग डिस्कसन गरौँला है। अहिले चाहिँ जस्ट संविधान स्क्रोल आउट मात्रै गर्दैछौँ अहिले हामीले यहाँ। अनि यो भाग 21बाट पछि चाहिँ लगभग अब यो आयोगहरूको बारेमा छ होइन, आयोगहरूको चाहिँ फर्मेसन कसरी हुन्छ, कस्तो व्यक्ति चाहिँ आयोगमा जान पाउने भन्ने कुरा, त्यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ खासै त्यस्तो इम्पोर्टेन्ट हो जस्तो म चाहिँ मान्दिनँ। यहाँबाट सोधेको पनि छैन अख्तियार, तर पनि सम्झिँदाखेरि चाहिँ सबै कुराहरू चाहिँ जोडिएरै आउँछ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ आयुक्त हुनलाई चाहिँ के क्राइटेरिया हुनुपर्छ भन्ने कुराहरू चाहिँ सर एकचोटि हेर्दा पनि हुन्छ, तर अहिलेसम्म यसरी चाहिँ क्वेसन सोधेको छैन। यो सम्झेर खास साध्य पनि छैन। अब यस्ता आयोगहरू त कतिवटा छन् यहाँ, कम्तीमा पनि 8-10 वटा छन् होइन। ती आयोगहरूको चाहिँ सबै कुराहरू चाहिँ सम्झेर त्यो झन् मिक्स भेज हुन्छ क्या, त्यो कताको के सम्झिने भन्ने हुन्छ। त्यही भएर यो पार्टलाई चाहिँ खासै तपाईँहरूले हेर्नु परेन। तर नलेजको हिसाबमा चाहिँ अब यत्रो चाहिँ अहिले यत्रो अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर भन्छौँ, यो आयोगमा कस्तो मान्छे जान चाहिँ क्राइटेरिया राखेको छ संविधानले भन्ने कुराहरू चाहिँ हामीलाई नलेजको लागि भए पनि पढ्दाखेरि त ठिकै हुने भयो होइन। सो यो अब यस्तै यो आयोग जस्तै अब अर्को आयोग छ लोकसेवा आयोग। अब लोकसेवा आयोगमा कस्तो व्यक्ति जाने, त्यसको क्राइटेरिया, यी सबै कुराहरू छ यहाँ। यस्तै निर्वाचन आयोग, अब अस्ति भर्खरै निर्वाचन सम्पन्न भयो। अब हाम्रो यो निर्वाचन आयोगमा कस्तो व्यक्ति जाने रहेछ आयोगको आयुक्त भएर, अनि उनीहरूको काम कर्तव्य अधिकार के हो, यी सबै कुराहरू छन्। इक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ त्यस्तो धेरै इम्पोर्टेन्ट चाहिँ मैले मान्दिनँ यसबाट खास। यो संविधान संशोधनको जो व्यवस्था चाहिँ के छ, अहिले खुब अहिलेको हट टपिकै यही छ। तपाईँहरूले कतिको न्युज फलो गर्नुभएको छ होइन, के रहेछ त, यो त एउटा क्युरोसिटीको लागि भए पनि हामीले चाहिँ पढ्दाखेरि मजा आउँछ क्या। यो संविधान संशोधन गर्ने चाहिँ कुरा कहाँ राखेको रहेछ त, भाग 31 मा राखेको रहेछ। यहाँ हेरौँ त ल के रहेछ अहिलेको हट टपिक। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन। सो यति कुराहरूलाई चाहिँ हामीले संविधान संशोधनै गर्न सक्ने रहेछौँ भनेर यहाँ स्पष्ट राखिदियो। अनि योभन्दा बाहेकका कुरालाई चाहिँ संशोधन गर्न पर्यो भने के रहेछ त, यहाँ हेरौँ त प्रोसेस। विधेयक सम्बन्धित सदनमा प्रस्तुत भएको 30 दिन सर्वसाधारण जनताका लागि जानकारीको रूपमा सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्नेछ। सङ्घीय संसदको 2/3बाट चाहिँ पास भएपछि मात्रै अघि माथि लेखेको भन्दा बाहेकका कुराहरू चाहिँ के हुन्छ त, संविधानमा संशोधन गर्न सकिन्छ। त्यही कुराहरू त्यहाँनिर लेखेको छ। अनि अब यो अरू चाहिँ एउटा यो के रहेछ यो हेरौँ है, यो पनि एउटा के कमिटी हो है। यो संवैधानिक परिषद सम्बन्धी व्यवस्था। यो संवैधानिक परिषद भनेको चाहिँ कस्तो संस्था हो भने यसमा राज्यका सबैजना चाहिँ टाउकीहरू छन्। हेरौँ त यहाँ, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता, प्रतिनिधि सभाको उपसभामुख। यो संवैधानिक परिषदको काम चाहिँ के हो त भने अघि जति पनि आयोगहरू माथि राखियो नि, निर्वाचन आयोग अनि अख्तियार अनि त्यसपछि लोकसेवा अनि थारू आयोग, मुस्लिम आयोग, जति पनि अघि आयोगहरू हामीले हेऱ्यौँ ती आयोगमा आयुक्तहरू नियुक्त गर्ने चाहिँ मान्छे चाहिँ यिनीहरू हुन्।
यो हाई लेभलको चाहिँ कमिटीले चाहिँ नियुक्त गर्छ, त्यसलाई चाहिँ हामीले संवैधानिक परिषद भनेर भन्छौँ। र सर र हामीले संविधान यति नै हो। अनि तपाईँको चाहिँ यहाँ मैले लास्टमा अनुसूचीमा अरू केही हेर्न परेन। अनुसूचीको चाहिँ एउटा चाहिँ के चाहिँ इम्पोर्टेन्ट छ भने यो चाहिँ जिल्लाहरू छुट्याएको छ, यो हामीलाई चाहिएन होइन। पेज अप गरेर जान्छु म, किन यो अनुसूची 5 6 7 8 9 चाहिँ इम्पोर्टेन्ट छ क्या यसको। 5 6 7 8 9 मा के छ त, अघि मैले भनेको थिएँ 5 मा सङ्घको अधिकार के हो, 6 मा प्रदेशको अधिकार के हो, 7 मा सङ्घ र प्रदेशको अधिकार के हो, 8 मा स्थानीय तहको अधिकार के हो र 9 मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार। यो चाहिँ इम्पोर्टेन्ट छ, यसलाई चाहिँ हामीले सम्झिन पर्यो। यसमा अब धेरैवटा छन् अधिकार। तपाईहरुलाई चाहिँ अनुसूची 5 मा भए अनुसार सङ्घको अधिकारको सूची बनाउनुहोस् भनेर सोध्यो के गरी भने 10 नम्बरको सोध्यो भने कम्तीमा 10वटा बुँदा त लेख्नु पर्यो यहाँको। सो त्यही भएर 10वटा चाहिँ कम्तीमा सम्झिनु पर्यो। अनि त्यसपछि के अरे त्यस्तै गरेर अनुसूची 6 मा प्रदेशको अधिकारको सूची छ। प्रदेशको अधिकारको सूचीमा के के छ भन्ने कुरा पनि हामीले सम्झिनु पर्यो। एकछिन ल। अब अनुसूची 6 मा चाहिँ प्रदेशको अधिकारको सूची चाहिँ के के छ भनेर चाहिँ हामीले यहाँनिर चाहिँ प्रदेशको अधिकारको सूची अनुसूची 6 मा भनेर चाहिँ यो सम्झिनु पर्यो। कम्तीमा 10वटा चाहिँ सम्झिनु पर्यो। अनि त्यसपछि सङ्घ र प्रदेशको साझा अधिकार सूची भनेर चाहिँ अनुसूची 7 मा छ, यसलाई पनि हामीले कम्तीमा 10वटा सम्झिनु पर्यो। अनि लास्टमा के अरे अनुसूची 8 मा स्थानीय तहको अधिकारको सूची, स्थानीय तहले चाहिँ के के विषयमा काम गर्न पाउँछ, अधिकार भनेको त्यही हो होइन, 22वटा छ यो सम्झिनु पर्यो। अनि लास्ट 9 मा चाहिँ के हो त, सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूची भनेर अब यो चाहिँ सबैको अधिकारको सूची भनेको तिनै कुराहरू माथिकै कुराहरू दोहोरिने हुन्। यो 15वटा छन्। यसलाई त्यहाँनिर चाहिँ सरहरूले प्रोभाइड गरेको चाहिँ त्यो पिडिएफहरूबाट मैले निकालेको छु होइन, मैले त्यही भएर यो कम्पाइल बाई भनेर मात्रै राखेको छु, यो मैले कलेक्सन मात्रै गरेको, मेरो ओरिजिनालिटी पनि होइन। त्यसमा चाहिँ के के छ त अब नेपालको संविधानको चाहिँ उसमा चाहिँ फिचरहरूको हिसाबमा हेर्ने हो भने सङ्घीय गणतन्त्रात्मक संविधान, संविधान सभाले बनाई जनताको नाममा जारी भएको। नेपालको संविधान चाहिँ धेरैवटा बने, तर यो संविधान नेपालको संविधान 2072 चाहिँ के हो त, संविधान सभाले बनाएको संविधान हो। यसको चाहिँ इम्पोर्टेन्ट फिचर। अनि समावेशी चरित्रको संविधान, समावेशी भनेको चाहिँ के हो त, अब यसमा चाहिँ जस्तो योभन्दा अगाडिसम्म चाहिँ यो समानुपातिक सांसदहरू भन्ने थिएन, अहिले प्रदेशमा पनि छ अनि त्यसपछि सङ्घमा पनि छ। सो त्यही भएर यसलाई चाहिँ समावेशी चरित्रको संविधान भनेर भन्यो। अनि सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको। 2047 को संविधान तपाईँहरूले हेर्नुभयो भने चाहिँ यो चाहिँ के राजाको उसमा रहेको भनेर अथवा केही लेखेको थियो। अनि मौलिक हकहरू चाहिँ थप गरिएको, धेरैवटा मौलिक हक चाहिँ यस संविधानमा थप गरिएको छ पहिलाको भन्दा। स्वतन्त्र न्यायपालिका यो त पहिला पनि थियो। अनि आधारभूत संरचनाको सिद्धान्त, त्यो भनेको अब संहितामा गइसकेपछि सङ्घ, प्रदेश र स्थानीय तहको कुराहरू। अनि शक्ति पृथकीकरण र सन्तुलन। अब यो लेभल क्वेसन तपाईँलाई सोध्दै सोध्दैन, तर एउटा मोस्ट फेमस क्वेसन चाहिँ हामीले हुन त पहिला पहिला यो सामाजिक शिक्षा अथवा सोसलमा पढ्दाखेरि पनि पढेकै हो होइन। जस्तो यो के अरे लेजिस्लेटिभ, जुडिसियरी अनि एक्जिक्युटिभ बिचको चाहिँ त्यो शक्ति पृथकीकरण भन्छ नि, त्यसको चाहिँ के कसरी चाहिँ व्यवस्था गरिएको छ संविधानमा भनेर चाहिँ एकदम ओपन क्वेसन टाइपको आउन सक्छ। तपाईँहरूले एकचोटि च्याट जिपिटीलाई सोध्नु होइन, अथवा चाहिँ डिपसिकलाई सोध्नु, नेपालको संविधानमा नेपालीमै सोद्धा पनि हुन्छ उसलाई, शक्ति पृथकीकरण र शक्ति सन्तुलनको चाहिँ सिद्धान्त कसरी लागू गरिएको छ भनेर सोध्नुभयो भने सर र त्यहाँ एन्सर आउँछ। एकचोटि हेर्नु होला। मैले त्यो किन यहाँ जोडेको भने केही कुरा कम्प्लेक्स लाग्यो भने अहिले त च्याट जिपिटी र उसलाई सोध्यो भने धेरै सहज बनाइदिन्छ उसले, धेरै कुराहरू चाहिँ उसले भनिदिन्छ। सो यो त्यो चाहिँ हामीले त्यो पनि अहिलेको अध्ययनको मोडालिटी भनेको चाहिँ त्यो हो। जस्तो मैले केही कुरा खोज्नु पर्यो भने अहिले सुरुमा गुगलभन्दा पहिला चाहिँ म यो एआईमा चाहिँ खोज्छु कि त्यहाँ भयो ट्याक्क सटिक हिसाबमा आउँछ। त्यही भएर यस्तो यस्तो कुराहरू चाहिँ हामीले त्यहाँ खोजेर पनि नोट जस्तो बनाउन चाहिँ सक्छौँ है त। अनि संवैधानिक अङ्ग भनेको चाहिँ आयोगहरू, पहिलाको संविधानमा चाहिँ यो मुस्लिम आयोग, थारू आयोग भन्ने थिएनन्, अहिलेको संविधानमा चाहिँ यी पनि थप भएका छन्।
अब यो इक्जामको लागि चाहिँ खासै इम्पोर्टेन्ट छैन कि जस्तो लाग्छ मलाई। नेपालको संविधान इतिहासको सातौँ संविधान भनेको अहिलेसम्म हामीले सातवटा संविधान पाइसकेको रहेछौँ। अब यो संविधान सभाबाट निर्माण भएको अघि मैले भने। सङ्घीय संरचनालाई आत्मसात गरेको पहिलो संविधान, योभन्दा अगाडि सङ्घीय संरचना थिएन, त्यो भनेको स्थानीय तह, प्रदेश तह र सङ्घीय, होइन। अनि यसको चाहिँ प्रस्तावना के के छ त्यसमा, अब यो चाहिँ जिके टाइपको क्वेसन हामीलाई सोध्दैन, कतिवटा भाग छ भन्ने 35 भाग, 308 धारा र 9वटा अनुसूची भएको। अनि लोकतान्त्रिक मूल्य मान्यतामा प्रति पूर्ण प्रतिबद्ध, सबै प्रकारका विभेद र उत्पीडन अन्त्य गर्ने उद्घोष। अब यो चाहिँ संविधानका नवीनताहरू भनेको चाहिँ के नयाँ कुराहरू आयो त, ऐने कुराहरू छन् तिनी दोहोरिने हो यहाँ। यसमा चाहिँ एउटा राष्ट्रिय हितको परिभाषा अघि मैले तपाईँहरूलाई हाइलाइट गराएको थिएँ अगाडि नै, त्यो मौलिक हकभन्दा अगाडि। अनि नयाँ मौलिक हक र नागरिकको कर्तव्य, नागरिकको कर्तव्य भनेर पनि त्यहाँ छ, एउटा मैले छुट्याएँ। यो चाहिँ चार पाँचवटा के के चाहिँ त्यहाँ नागरिकको कर्तव्य के के हुन् भनेर छ। एकचोटि यो पनि तपाईँहरूले चाहिँ सम्झिनु चाहिँ होला, यो मैले त्यहाँ छुट्याएँ जस्तो लाग्छ मलाई। अनि सङ्घीय राज्य संरचना, हामी चाहिँ फेडरलिजममा गयौँ, हाम्रो चाहिँ तिनवटा लेभलको सरकारहरू भए, स्थानीय तह, प्रदेश र अनि सङ्घीय। सो यो फेडरलिजममा पनि गयौँ, यसको चाहिँ नवीनता। अनि यो अविश्वासको प्रस्ताव र वैकल्पिक प्रधानमन्त्री, अघि तपाईँहरूले मैले चाहिँ जुन प्रधानमन्त्री तथा मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था भनेर त्यहाँ राखिया छ, त्यहाँ पढ्दै गयो भने एउटा चाहिँ के छ भने जस्तो अहिलेको प्रधानमन्त्रीमा चाहिँ विश्वास छैन भनेर संसदमा यदि अविश्वासको प्रस्ताव लैजाने हो भने त्यो अविश्वासको प्रस्ताव 2 वर्षसम्म लान पाइँदैन सुरुको अहिलेको संविधान अनुसार। जस्तो भोलि कोही प्रधानमन्त्री भइसकेपछि ऊ 2 वर्षसम्म चाहिँ ढुक्कले प्रधानमन्त्री भयो, त्यसपछि पनि यदि संसदमा चाहिँ अविश्वासको प्रस्ताव जान्छ भने त्यसमा चाहिँ के हुनुपर्छ त, कसलाई प्रधानमन्त्री बनाउने त्यो तोकिएर जानुपर्छ भन्ने चाहिँ एउटा व्यवस्था गरेको छ। यो धेरै डिटेलमा हामी जान पर्दैन, जति संविधान भनेको जति भित्र गयो त्यति चाहिँ झन् भास्ट हुँदै जाने कुरा हो कि यो। अनि समावेशी मन्त्री परिषद र सदस्यको अधिकतम सङ्ख्या, जस्तो संविधानमै 25 जनाभन्दा बढी चाहिँ मन्त्री परिषद हुन नपाउने भनेर राखिदिएको छ। नभए त यहाँ चाहिँ अब दुईटा चारवटा पार्टी मिल्ने अनि चाहिँ मन्त्रालय फुटाउने, कहिले चाहिँ 37, 38, 40 वटासम्म मन्त्रालयसम्म पनि भएको चाहिँ छ नेपालमा। त्यो चाहिँ संविधानले रोकिदियो। अनि समावेशी व्यवस्थापिका भनेको अहिले जोडियो कुरा, त्यो भनेको चाहिँ हाम्रो के छ त अहिले समानुपातिक प्रणालीबाट पनि सांसदहरू आउने भए। अनि संवैधानिक इजलासको चाहिँ व्यवस्था, अब यो संवैधानिक इजलास भन्ने योभन्दा अगाडि थिएन। संवैधानिक इजलास भनेको चाहिँ जस्तो यो सङ्घीयतासँग सम्बन्धित कुनै पनि मुद्दा अदालतमा पर्यो भने त्यस्तो मुद्दा चाहिँ कुनै एउटा न्यायाधीशले हेरेर हुँदैन, पुग्दैन भनेर चाहिँ त्यहाँ छुट्टै त्यस्तो चाहिँ यो चाहिँ के अरे मुद्दाहरूलाई हेर्नलाई चाहिँ संवैधानिक इजलास भनेर चाहिँ अदालतले व्यवस्था गरेको छ। इक्जाममा हामीलाई त्यस्तो यस्तो कुराहरू चाहिँ चाहिएन है, अदालतको प्रश्न नहेर्नु, त्यो लामो पनि छ। अनि सबै तहका अदालत न्यायाधीश स्थायी मात्र। सो फिचरहरू के हुन् भनेर सोध्यो भने चाहिँ what are the features of present constitution of Nepal भनेर सोध्यो भने हामीले यिनै कुराहरूको वरिपरि रहेर लेख्नु पर्यो। अनि स्थानीय तहको अधिकार र संरचनाबारे विस्तृत व्यवस्था, अब चाहिँ त्यहाँ अघि मैले भनेको थिएँ कसरी चाहिँ एउटा स्थानीय तहको चाहिँ मेयरको क्यापासिटी कति रहेछ भन्ने कुरा हामीले चाहिँ दुई चार ठाउँमा देखिसकेका छौँ अहिले। भनेपछि त्यो त्यसै बलियो भएको होइन नि, त्यहाँ चाहिँ संविधानमा त्यो अनुसारको व्यवस्था गरेको भएर कुनै एउटा मेयर चाहिँ त्यसरी चाहिँ बलियो हुने अवस्थामा पुगेको हो। पहिलाको संविधानमा त्यस्तो व्यवस्था थिएन। सो अहिले चाहिँ त्यो व्यवस्था छ हाम्रो संविधानमा। अनि संवैधानिक निकायहरू थप भयो, अघि मैले भनिसकेँ। अनि यो विदेशको स्थायी आवासीय अनुमति पत्र भनेको पिआर लिएको व्यक्ति चाहिँ संवैधानिक तथा राजनीतिक पदमा अयोग्य। अनि संसदीय अनुगमनको व्यवस्था, अब निर्वाचनमा पराजित व्यक्ति मन्त्री हुन अयोग्य, यो पनि संविधानमै व्यवस्था गरेको छ। अनि त्यसपछि चाहिँ यो भइहाल्यो होइन। संविधानले समावेश गर्ने विषयहरू भनेको त अघि नै हामी भनिसकेका छौँ, म यसमा गइनँ। नेपाल संविधानको विशेषता यो पनि अघि नै आइसकेको छ, यसमा केही नयाँ छ भने म तपाईँहरूलाई भन्छु है। संविधान सभाले बनाएको भनेर हामीले भनिसक्यौँ। नेपाली जनतामा चाहिँ सार्वभौम सत्ता सोभरेनिटी चाहिँ नेपाली जनतामा निहित छ भनेर हामीले चाहिँ भन्यौँ। सङ्घीय संविधान फेडरलिजममा गएको संविधान भनेर भनिसक्यौँ। गणतन्त्रात्मक संविधान होइन, अब राजतन्त्र फालेर चाहिँ आएको संविधान यो। अनि धर्मनिरपेक्षता, समावेशी चरित्रको संविधान, महिला र दलितको अधिकारलाई सुनिश्चितता प्रदान, राष्ट्रिय एकता र अखण्डतालाई जगेर्ना गर्ने घोषणा गरेको, अनि कार्यकारिणी अधिकार मन्त्री परिषदमा। सो यी अघि नै अघिकै कुराहरू यताउता घुम्छन्। अब तपाईँलाई 5 नम्बरको सोध्यो भनेदेखि यिनै कुराहरूलाई मोटामोटी बनाएर यो चाहिँ लेख्न सक्ने भयो। अब यो चाहिँ मैले अघि भनिसकेको भएर म फेरि दोहोरिनँ, त्यही कुराहरू चाहिँ आयो यहाँनिर। केही नयाँ कुराहरू छन् तपाईँहरूले हेर्नलाई म यो स्लाइड दिउँला। अब अलिकति चाहिँ मेन मेन चाहिँ यो संविधानका कुराहरूलाई मैले यहाँ स्लाइडमा पनि राखिदिएको छु होइन। यो चाहिँ पढ्नै पर्छ यति चाहिँ कम्तीमा भनेर यो चाहिँ हेरौँ। संविधानमा राज्यको संरचना भनेर चाहिँ धारा 56मा, अब यो अघि चाहिँ संविधान अघि यहाँ हेरियो, त्यसको चाहिँ धारा 56मा गएर हेऱ्यो भने ठ्याक्कै यो पोइन्ट छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह भनेपछि तिनवटा डिफ्रेन्ट तह गरी तीन तहको हुनेछ, तिनवटा तह हुँदो रहेछ। नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले यस संविधान तथा कानुन बमोजिम गर्नेछन्। भनेपछि अब सरकारले त राज्य शक्ति प्रयोग गर्ने हो होइन, त्यो चाहिँ तिनवटा डिफ्रेन्ट हुने भयो। यसरी संविधानमै व्यवस्था गरिएको छ। अनि सङ्घ, प्रदेश र स्थानीय तहले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय हित, सर्वाङ्गीण विकास, बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय शासन प्रणाली, मानव अधिकार तथा मौलिक हक, कानुनी राज्य, शक्ति पृथकीकरण र नियन्त्रण तथा सन्तुलन, बहुलता र समानतामा आधारित समतामूलक समाज, समावेशी प्रतिनिधित्व र पहिचानको संरक्षण गर्नेछन्। अब यो पढ्यो भनेदेखि यो यहीँ हराइने खालको हुन्छ होइन। अब यो लास्टको यो 6 नम्बरको चाहिँ खासै अब यसो सम्झिन खोजौँ, तर त्यस्तो धेरै उ छैन। मैले यहाँ खासमा जे जे अलि इम्पोर्टेन्ट छ त्यो त्यो मात्रै कटिङ गरेर राखेको छु क्या। 1 2 अब 3 4 5 छैन होइन, 6 मात्रै राखिदिएको छु। अब यो चाहिँ यो फ्रेजै पढ्यो भनेदेखि लगभग संविधान भनेको चाहिँ यस्तो कम्प्लेक्स चिज हो क्या यी। अब यसलाई चाहिँ हरेक शब्दलाई चाहिँ तपाईँले चाहिँ टुक्राएर हेर्नुभयो भने खासै त्यस्तो अप्ठ्यारो त छैन। यी सबै त्यो शब्दहरू सुन्दाखेरि चाहिँ कस्तो कस्तो लाग्यो भने सबै शब्दको अर्थ हामीलाई थाहा छ होइन। तर त्यो सबै शब्दहरू चाहिँ हामीले सम्झिन चाहिँ पर्दैन। अब यो भाग 20 मोस्ट इम्पोर्टेन्ट, सङ्घ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध। सङ्घीय कानुन नेपालभर वा आवश्यकता अनुसार नेपालको कुनै क्षेत्रमा मात्र लागू हुने गरी बनाउन सकिनेछ भनेको सङ्घीय कानुन भनेको के हो? प्रतिनिधि सभाले बनाएको कानुनलाई सङ्घीय कानुन भनेर भन्छौँ, अथवा चाहिँ सङ्घले बनाएको कानुन होइन। कानुन भन्ने बित्तिकै कसले बनाउँछ? संसदले बनाउँछ जहिले पनि। अब संसद भनेको चाहिँ सङ्घमा को हो? प्रतिनिधि सभा र राष्ट्रिय सभा। सो उसले बनाउने कानुन चाहिँ नेपालभरि लागू हुन्छ। अब अथवा उसले आफैले स्पेसिफाई गरेर यो चाहिँ कुनै क्षेत्रको लागि मात्रै हो भनेर भन्छ भने त्यो क्षेत्रको लागि मात्रै लागू हुने गरी पनि बनाउन सक्ने रहेछ सङ्घीय के अरे सङ्घीय कानुन चाहिँ। अनि प्रदेश कानुन चाहिँ के हो त? अब कर्णाली प्रदेशले बनाएको कानुन बागमती प्रदेशमा त लागू हुनु भएन होइन, त्यसकारण यो राख्दैछ यहाँनिर। प्रदेश कानुन प्रदेशभर वा आवश्यकता अनुसार प्रदेशको कुनै क्षेत्रमा मात्रै लागू हुने गरी बनाउन सकिनेछ। सो प्रदेशको कानुन चाहिँ त्यो आफ्नो टेरिटोरीभित्र मात्रै लागू भयो। अब दुई वा दुईभन्दा बढी प्रदेशले अनुसूची 6, मैले अनुसूची 6 मा के छ भनेर भनेको थिएँ, सङ्घ र प्रदेशको होइन, प्रदेशको अधिकार छ 6मा, 5मा सङ्घको छ, 6मा प्रदेशको छ, 7मा सङ्घ र प्रदेशको छ, 8मा स्थानीय तहको छ, अनि 9कोमा चाहिँ सबै सङ्घ, प्रदेश र स्थानीय तहको छ। भनेपछि प्रदेशको अधिकार सूचीमा चाहिँ अनुसूची 6मा भएको चाहिँ अधिकारलाई यदि दुई वा दुईभन्दा बढी प्रदेशले चाहिँ सङ्घलाई रिक्वेस्ट गर्यो भने के भयो त भन्दाखेरि सङ्घले चाहिँ त्यो कानुन बनाइदिन सक्ने भयो, त्यो व्यवस्था गरिदिएको रहेछ। उल्लेखित कुनै विषयमा कानुन बनाउन नेपाल सरकार समक्ष अनुरोध गरेमा सङ्घीय संसदले, सङ्घीय संसद भनेपछि प्रतिनिधि सभा, राष्ट्रिय सभा, आवश्यक कानुन बनाउन सक्नेछ। त्यस्तो कानुन सम्बन्धित प्रदेशको हकमा मात्र लागू हुनेछ। अब यो अधिकार र कार्यक्षेत्रको चाहिँ वर्गीकरण भनेपछि चाहिँ अब नर्मल्ली चाहिँ हाम्रो तिनवटा तहको सरकारहरू छ नि, तीन तहको, सङ्घ, प्रदेश र स्थानीय तह होइन। यिनीहरूको चाहिँ मेन फङ्सन के हो त भनेर चाहिँ हेर्ने हो भने यसरी चाहिँ डिभाइड गर्न मिल्छ। जस्तो सङ्घले चाहिँ नीति बनाउँछ, पोलिसीहरू फर्मेसन गर्छ, उसले ऐन कानुन बनाउँछ। अनि प्रदेशको चाहिँ काम के हो त भन्दाखेरि त्यसको चाहिँ त्यो जुन पोलिसीहरू बन्यो नि त्यो पोलिसीलाई इम्प्लिमेन्ट गर्ने वातावरण बनाइदिने हो क्या प्रदेश सरकारले, खास अलि बृहत रूपमा भन्ने हो भने। प्रशासकीय तथा सेवा प्रवाहको लागि आवश्यक कार्यहरू, त्यो भनेको ब्याक अफिस फङ्सन जस्तो। अब यसले चाहिँ पोलिसी र रेगुलेटरी वर्क्सको काम गर्यो, यसले ब्याक अफिस फङ्सनको जस्तो काम गर्यो, अनि लास्टमा डेलिभरी गर्ने चाहिँ कसले हो त?
स्थानीय तहले हो। त्यो भनेको चाहिँ किन स्थानीय तह भनेको चाहिँ हाम्रो घर छेउको सरकार भयो नि, सो डेलिभरी गर्ने चाहिँ स्थानीय तहले भयो, अनि त्यसको प्रिपरेटरी वर्क्स चाहिँ गर्ने काम चाहिँ प्रदेश सरकारको भयो, र त्यो ब्याकग्राउन्ड बनाउने काम चाहिँ प्रदेश सरकारको भयो। अनि त्यो कुनै पनि काम त कुनै एउटा पोलिसीमा रहेर गर्नुपर्छ नि, त्यो पोलिसी बनाउने काम चाहिँ कसको भयो त? त्यो चाहिँ सङ्घीय सरकारको भयो। सो यो स्लाइड चाहिँ तपाईँहरूले मेन थिम चाहिँ सङ्घीयताको यो हो भनेर बुझ्न पर्यो। हामीलाई किन तिनवटा सरकार चाहियो? एउटै सरकार भएको भए पनि हुन्थ्यो। एउटै सरकार हुँदाखेरि चाहिँ के हो त? त्यही एउटै सरकारले सबै काम गर्न पर्यो। अब यहाँ चाहिँ तिनवटा सरकार हुँदाखेरि चाहिँ के भयो त? तिनवटा सरकारले फरक फरक काम गर्यो भनेदेखि त्यसको इफेक्टिभनेस बढ्न सक्छ भन्ने हिसाबमा चाहिँ सङ्घीयतामा हामी जानको कारण त्यही नै हो। भनेपछि सङ्घले के गर्ने रहेछ त? पोलिसी बनाउने रहेछ, ऐन कानुन बनायो, रेगुलेटरी वर्क्सहरू गर्ने भयो। अनि प्रदेशले चाहिँ अब त्यो जुन ऐन कानुनहरू बने, पोलिसीहरू बने, त्योलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ आवश्यक इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्ने भयो। अनि स्थानीय तहले चाहिँ के गर्ने भयो त? त्यो सबै कुराहरूलाई चाहिँ डेलिभरीको हिसाबमा चाहिँ उसले सेवा प्रवाहसँग सम्बन्धित रहेर गर्ने भयो। जस्तो तपाईँहरूले अब हेर्नु होला, अनुसूची 8मा चाहिँ स्थानीय तहको चाहिँ अधिकारहरू राखेको छ नि, त्यहाँ गएर हेर्नु भने चाहिँ डेलिभरीका कुराहरू चाहिँ सबै स्थानीय तहलाई जोडिदिएर राखिदिएको छ। जस्तो अब शिक्षा भयो, स्वास्थ्य भयो, यो त डेलिभरी गर्ने कुराहरू भयो नि। सो त्यो सबै कुराहरू चाहिँ कसको अधिकारभित्र राखिदिएको छ त? नीति बनाउने भन्दा बाहेकका कुराहरूलाई चाहिँ सबै स्थानीय तह अन्तर्गत चाहिँ राखिदिएको छ। अब यसमा अघि मैले चाहिँ जुन भने सङ्घका कार्यहरू भनेर यो अनुसूची 5, त्यसको चाहिँ मेन मेन कुराहरू यहाँ राखिदिएको छु। यसलाई यो स्लाइडबाट पनि हामीले चाहिँ सम्झे पनि भयो, अथवा त्यही सिधै संविधानको चाहिँ अनुसूची 5 मा गएर हामीले त्यहाँबाट चाहिँ 8-10 वटा चाहिँ मेन मेन बुँदाहरू राख्दा पनि भयो। अब प्रदेशको कार्यहरू के छ त्यो पनि हामीले सर चाहिँ यो चाहिँ सम्झिनै पर्यो अब जसरी हुन्छ। अनि बृहत रूपमा कसरी सम्झिनुहोस् भने सङ्घको काम भनेको चाहिँ के हो त भन्दाखेरि अहिले मैले भने पोलिसी बनाउने जस्तो कामहरू चाहिँ सङ्घको भयो। अनि परराष्ट्रसँग सम्बन्धित काम पनि सङ्घको भयो, त्यो भनेको अन्तर्राष्ट्रिय सम्बन्ध। अनि त्यसपछि चाहिँ केन्द्रीय स्तरको काम जस्तो चाहिँ हाम्रो चाहिँ सेन्सस भयो नि अस्ति भर्खरै 2078 सालमा, त्यो चाहिँ केन्द्रीय तथ्याङ्कको काम पनि कसको भयो त? सङ्घ अन्तर्गतको भयो। अनि सो अलि माथिल्लो स्तरको काम सेनासँग सम्बन्धित काम, सेना चाहिँ कसको अन्तर्गत रहन्छ त? सङ्घ अन्तर्गत रहन्छ। अनि त्यसपछि जस्तो अनुसूची 5 मा हेर्नुहोस्, अलि मेजर कम्प्लेक्स कामहरू चाहिँ सबै सङ्घ अन्तर्गत छ। अनि त्यही कुरा चाहिँ प्रदेशमा सीमित भएर गर्ने हो भने चाहिँ प्रदेशको अन्तर्गत पर्छ। जस्तो अब प्रदेश अन्तर्गत रहेर राष्ट्रिय नीति तथा नियमहरू बनाउने, प्रादेशिक मापदण्ड तोक्ने, प्रादेशिक अनुगमन तथा मूल्याङ्कन गर्ने, अब अन्तर्राष्ट्रिय सम्बन्ध परेन प्रदेशमा। अनि त्यसपछि प्रादेशिक तथ्याङ्क यस्तो चाहिँ कसमा पर्छ त? प्रदेशमा पर्छ है। प्रादेशिक नीति तथा नियमनहरू, प्रादेशिक मापदण्ड, अनुगमन तथा मूल्याङ्कन, प्रादेशिक तथ्याङ्क। सो यसरी कोरिलेट गरेर पढ्यो भने पनि अलिकति सम्झिन चाहिँ हामीले सक्छौँ है। त्यो कुरा पनि तपाईँहरूले यसो याद गर्नु पर्यो। रट्ने भएर सबै कुराहरू रटेर साध्य हुँदैन। सङ्घ भनेको अब हाम्रो हिसाबमा पुरै नेपालभरिको हेर्ने भयो उसले। प्रदेश भनेको बागमती प्रदेशले आफ्नो एरिया मात्रै हेर्छ, अर्को प्रदेशलाई हेर्दैन भनेपछि उसको अधिकार त्यही अनुसार अलिकति सङ्कुचितै हुन पर्यो। अनि स्थानीय तह भनेको त्योभन्दा पनि झन् सानो एरियामा हेर्छ भनेपछि उसको अधिकार पनि त्यही अनुसारको हुन पर्यो। त्यो हिसाबमा चाहिँ हामीले सम्झिनलाई त्यसरी सम्झिन सक्छौँ। अनि यो एउटा चाहिँ नेपालको संविधानको धारा 232 चाहिँ सधैँ सम्झिन पर्यो। मैले अघि त्यहाँनिर चाहिँ छुटाएँ, यो माथिको इम्पोर्टेन्ट छैन। धारा 232 मा के भनेको छ भने सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सह अस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुनेछ। यो मस्ट संविधानको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट वाक्य कुन हो भनेर चाहिँ कसैले भन्छ भने यही हो वाक्य, सबैभन्दा चाहिँ स्ट्रङ वाक्य। हाम्रो चाहिँ यो जुन सङ्घीयता चाहिँ के बेसिसमा बसेको छ भने 3C भन्छ यसलाई होइन, 3C। सहकारिता भनेको कोअपरेसन, सह अस्तित्व भनेको कोएक्जिस्टेन्स र समन्वय भनेको चाहिँ कोअपरेसन। कोअपरेसन, सहकारिता, सहकारिता भनेको कोअपरेसन भयो, सह अस्तित्व भनेको कोएक्जिस्टेन्स भयो। समन्वय भनेको चाहिँ के भयो? मैले बिर्सेँ ठ्याक्कै, यहाँ छ जस्तो लाग्छ मलाई, कतै लेख्नु चाहिँ मैले लेखेको छु होइन, हेरौँ है। कोअपरेसन, कोअर्डिनेसन, समन्वय भनेको कोअर्डिनेसन, 3C भनेको यही हो, कोअपरेसन, कोअर्डिनेसन र कोएक्जिस्टेन्स। यो चाहिँ सङ्घीयता चाहिँ कसरी चाहिँ हाम्रो चाहिँ के बेसिसमा छ, यसको चाहिँ फन्डामेन्टल पिलर के के हो भनेर भन्यो भने 3C, cooperation, coordination, coexistence. यो चाहिँ एकदम सम्झिनु पर्यो, यो चाहिँ सङ्घीय के अरे यो चाहिँ मोस्ट इम्पोर्टेन्ट भयो हाम्रो लागि। सङ्घीय लोकतान्त्रिक, यो मैले भनेको चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुनेछ। यो चाहिँ कहीँ पनि हामीले चाहिँ कहीँ जे कुरा सोद्धाखेरि पनि यो कुरा चाहिँ हामीले घुसाउँछौँ है त्यहाँनिर। अब आजलाई यति नै गरौँ होला होइन, भोलि हामी अलिकति फर्दर जान्छौँ। यसमा खासै अरू त कुराहरू अब यो एउटा यो चाहिँ राजस्वको कुराहरू छ, यो राजस्वको कुराहरू पनि हामी भोलि हेरौँला सरसर्ती। अनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ के के छ भनेर हामी यहाँ हेर्छौँ। अब यो अनुदानको कुराहरू तपाईँलाई यसो इन्ट्रेस्टिङ लाग्यो भने हेर्नु होला आफूले पनि होइन, त्यसो फुर्सदको समयमा। समपूरक अनुदान, समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान भनेर भन्छ। अनि यो यसबाट धेरैचोटि क्वेसन सोधेको छ, इभन आठमा पनि दुई चारचोटि सोधेको छ यसबाट। यो एकदम इम्पोर्टेन्ट स्लाइड छ यहाँ, यो पनि हामीले चाहिँ भोलि हेरौँला होइन। अनि यो सङ्घ, प्रदेश, स्थानीय तह बिचको सम्बन्ध ठिकै छ ल, भोलि हेरौँला।